दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय नेपाली कङ्ग्रेसभित्रको विवाद रोकिने कतै चाहिँ ठाउँ देखिएको छैन। आज, भोलि र पर्सि गर्दै कङ्ग्रेसभित्र देखिएको विवाद सार्वजनिक रूपमा छताछुल्ल हुँदै आएको छ। पार्टीभित्रको गुट उपगुटले कङ्ग्रेस राष्ट्रिय राजनीतिभन्दा निकै पर पुग्दै गएको आम विश्लेषकहरूको बुझाइरहेको छ। राष्ट्रिय राजनीतिको मियो एकातिर कङ्ग्रेसको आन्तरिक उल्झनले कङ्ग्रेसलाई ट्र्याकभन्दा बाहिर लाँदै गरेको सम्भवतः पार्टी नेतृत्वलाई हेक्का छैन कि भने काङ्ग्रेसभित्रकै युवा जमातले चिन्ता समेत व्यक्त गरिरहेका छन्। कङ्ग्रेसभित्र अहिले देखिएको यो विवादको चुरो कुरो र विवादभित्रका अन्तर्य के हो भन्ने कुरा एकले अर्कालाई बुझाउन सकिरहेको देखिँदैन। पार्टी नेतृत्वको दायित्व हो पार्टीभित्र देखिएका गुटलाई समाधान गर्ने, तर पार्टी नेतृत्वमा रहेका व्यक्तिहरू स्वयंले नै गुटलाई सञ्चालन गरिरहेको देखिन्छ। राष्ट्रिय राजनीतिमा एकातर्फ कमजोर अवस्थामा रहेको कङ्ग्रेस फेरि पनि बाउन्स ब्याक गर्नुपर्ने अवस्थामा आन्तरिक विवादले कम्मर अझै भाँचिने प्राय निश्चित छ। कसरी उँभो लाग्ने कङ्ग्रेस? राष्ट्रिय राजनीतिलाई एउटा ट्र्याकमा छाडेर अर्को ट्र्याकको यात्राले काङ्ग्रेस र काङ्ग्रेसीजनलाई कहाँ पुर्याउला? दुईजना व्यक्तित्वहरूलाई निम्ति आएको छु, खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, सांसद, निरन्तर रूपमा काठमाडौँबाट चुनाव जित्दै आउनुभएका व्यक्तित्व भीमसेन दास प्रधानजी र नेपाली कङ्ग्रेस सम्बद्ध पेसागत सङ्गठन प्रजातान्त्रिक प्राध्यापक सङ्घका बौद्धिक व्यक्तित्व विश्लेषक गुणनिधि न्यौपाने सर। दुवैजनालाई कार्यक्रममा स्वागत। नमस्कार दुवैजनालाई कार्यक्रममा स्वागत।
धन्यवाद। धन्यवाद।
भीमसेन दास प्रधानबाट सुरु गर्न चाहे। कङ्ग्रेसको माया कङ्ग्रेस पार्टीका नेतृत्वहरूलाई कम भएको हो अहिलेको अवस्था हेर्दा?
अब यो खास यहाँले अघि भने जस्तै कङ्ग्रेसमा जुन विवादहरू छताछुल्लो भएको अवस्था अहिले आम कङ्ग्रेसप्रति शुभेच्छा राख्ने साथीहरू र कङ्ग्रेसलाई माया गर्ने पत्रकारहरूले विभिन्न सञ्चार माध्यमबाट र विभिन्न आफ्नो भावनाहरू विभिन्न मिडिया पोखेको अवस्था त्यो सत्य हो। त्यो चिन्ता छ अहिले आम चाहिँ नि डेमोक्रेटमा कल्चरमा विश्वास गर्ने नेपाली जनता कङ्ग्रेस पार्टीसँग अझै पनि राम्रो होस् भन्ने चाहना छ, चिन्ता त्यहाँ लिइरहेको छ। दुई किसिमको काङ्ग्रेस रहेछ कि यहाँ हाम्रो, एउटा काङ्ग्रेसी होइन हामी जस्तो जसले पार्टी क्रियाशील लिएर चाहिँ नि होइन काम गरिराख्ने र काम गर्दा चाहिँ झन् झन् बिगार्दै जाने हामी काङ्ग्रेसी पऱ्यो। अर्को काङ्ग्रेस त्यो चाहिँ बाहिरको जमात जसले पार्टी क्रियाशील लियो तर काङ्ग्रेसप्रति चिन्ता लेख्ने, किन काङ्ग्रेस भनेको त ऐतिहासिक पार्टी मात्र हो कि अहिलेसम्मको सबै परिवर्तनको नेतृत्व लिएको पार्टी हो नि यो। यो यहाँसम्म ल्याएको त जति पनि भूमिका त कङ्ग्रेस निर्वाह गरेर त्यहाँ हिजोको शान्ति वार्ता किन होस् माओवादी ल्याउने कुरा देखेर र हिजोका एमालेलाई चाहिँ यो संसदीय व्यवस्था मान्न भन्ने जन्मसँग बहिष्कार गरेको पार्टीलाई गणेश मानले ल्याउनु भयो, गिजावले 62-63 उहाँ ल्याउनु भयो र सबै गएको चुनावमा शेरबहादुर देउवा नेतृत्वले मधेसलाई पनि समावेश गरेर चुनावमा भाग लिनु भने सबै निर्णायक भूमिका त खेलेको हो। तर खेला खेले पनि अहिले के भने अहिले यो अधिवेशन मुखतिर चाहिँ काङ्ग्रेस पार्टीभित्र अलिकति विवादहरू चुलिँदै गयो होइन। विधि विधानभन्दा पनि आफ्नो लबीलाई अब ग्रुप त हुन्छ पोलिटिक्समा होइन, हामी कहाँ मात्रै होइन, यो ग्रुप त के भने समूह भएन भने त त्यो समूहले जित्ने अवस्थामा रहँदैन। जस्तै उहाँ पनि प्राध्यापक, म पनि पूर्व प्राध्यापक भनौँ, मलाई प्राध्यापक बन्नलाई कुनै कसैको सहयोग चाहिएन, मैले आफै मिहिनेत गरेर प्राध्यापक म प्रोफेसर बन्न सक्छु।
तपाईँले भने जस्तै
तर पोलिटिक्समा के भने ग्रुप चाहिन्छ।
हो, तपाईँले भने जस्तै
तर त्यो ग्रुप के भने आलोचनात्मक।
काङ्ग्रेसको इतिहास निकै गहन, काङ्ग्रेसको इतिहास निकै उत्कृष्ट, काङ्ग्रेसको इतिहास निकै सराहनीय, तर वर्तमान चाहिँ निकै काली लाग्दो गरी चाहिँ अगाडि आउँदा चाहिँ फर्केर हेर्ने त्यति विधिसम्म पनि चाहिँ ल्याकत र त्यति विधिसम्म पनि चाहिँ ध्यान नपुगेको त।
त्यो त मैले भने अहिले आम चाहिँ काङ्ग्रेसको तिनवटा यो किन भयो भने अब यसको चाहिने सुरु कहाँबाट सुरु भयो भने हिजो चाहिने त्यही शेरबहादुर देउपा प्राइम मिनिस्टर भइरहँदाखेरि पार्टीको सभापति गिरिजाप्रसाद रहिरहँदाखेरि पार्टी सभापति प्राइम मिनिस्टरको बिचमा केही इस्युमा डिफ्रेन्स सुरु भएपछि पार्टीले उहाँले अनुशासन समिति कार्य गरेर पार्टी सभापतिले अनुशासन कार्य शेरबहादुर देउवाजीले पार्टीबाट कार्य प्रक्रियामा अगाडि बढाएपछि पार्टी फुट्यो होइन। र झन्डै झन्डै पार्टी फुटेको अवस्थामा र 12औँ महाधिवेशनमा आउँदाखेरि गिरिजाबाबु आफैले स्वयं फेरि चाहिँ प्रजातन्त्र कङ्ग्रेस नेता शेरबहादुर देउपा र उहाँका समूहलाई चाहिँ आफ्नो मातृ संस्थामा समावेश गराउनु भयो। के आधारमा भने भागबन्दा आधारमा मिलाउनु त पर्यो भने 46 भागबन्दा भयो। त्यो 46 भागबन्दा रहिरहँदा पछि एकता महाधिवेशन चाहिँ कृष्णप्रसाद सिटौल कृष्णप्रसाद भट्टराईकै उपस्थितिमा होइन 12औँ महाधिवेशन भयो। त्यहाँ हुँदाखेरि चाहिँ नि शेरबहादुरजी र सुशील राईको पनि चुनाव भयो होइन। हुँदाखेरि के भयो, सुशील राई जित्नुभयो, तर त्यो बेला त पार्टी एकता चुनाव हो नि त, त्यो भागबन्द त्यहाँ अन्त हुनुपर्ने, त्यो भागबन्द त्यहाँ अन्त भएन। फेरि हारेको सभापतिले चाहिँ 40% नै चाहिन्छ भनेर जुन गिरिजाबाबुले जुन मिलाउँदाखेरि पार्टी मिलाउँदाखेरि 46 भागबन्दा गरे त्यसलाई चाहिँ निरन्तर दिएपछि त्यो 46को भागबन्दले चाहिँ सुशील कोइराला पार्टी सभापति उहाँले सहज ढङ्गले काम गर्नै सकेन होइन। उहाँले पनि धेरै अप्ठ्यारो पऱ्यो, उहाँ सहयोग प्राप्त गर्न सकेन, हरेक कुरामा चाहिँ नि अड्काउँदै अड्काउँदै सुशील राईले पनि जुन रूपमा डेलिभर गर्न सक्ने पार्टीमा उहाँले पनि गर्न सक्नु भएन। र त्यो फेरि 13औँ मार्च विषय थियो। 13औँ मार्च आउँदाखेरि कस्तो कुरा भयो भने त्यो भागबन्दाको जुन नकारात्मक असर पार्टीमा परेको थियो र दुईटै नेताले पार्टी सभापतिको उम्मेदवार दुईटै नेता शेरबहादुर देउवाजीले पनि वरिष्ठ रामचन्द्र पौडेलले अब भागबन्दा अन्त हुनुपर्छ भनेर उहाँले आफ्नो घोषणापत्रमा र आफ्नो प्रत्येक चाहिँ सार्वजनिक भेलामा चाहिँ उहाँ भन्नुभयो। तर रामचन्द्र पौडेलले हारिसकेपछि फेरि उहाँले त्यही 40%को भागबन्दा माग्नुभयो र अहिलेको लडाइँ पनि भागबन्दैको हो। अहिले सम्पूर्ण राष्ट्र भागबन्दा प्रचारित छ
ओके, राइट।
र त्यसले पार्टीले कमजोर पारेको छ अहिले।
गुणनिधि सर, कङ्ग्रेस 12औं महाधिवेशन पछि जसरी भागभन्डा 60-40को चक्कर गोल चक्करमा फसे, 14औं महाधिवेशनको पूर्व सन्ध्या वा 14औं महाधिवेशनभन्दा अहिले चाहिँ अगाडि हामीले यो बहस गरिरहँदा त्यो गोल चक्करबाट बाहिर आउने चाहिँ छिद्र नपाएको अवस्था हो अथवा शेरबहादुर देउवाजी पार्टी नेतृत्व गरिरहनुहुँदा पार्टीलाई सही तरिकाले सञ्चालन गर्न नसक्नु भएको अवस्था हो?
अब यो कुरा वास्तवमा तपाईँले उठाइरहनु भएको छ, जनताले प्राज्ञिक क्षेत्र अब सबैको मनमा केही न केही कुरा त होला, तर डेमोक्रेटिक पार्टी नेपाली काङ्ग्रेसको अहिलेको काङ्ग्रेसप्रति जनताको जुन एउटा आस्था विश्वास छ त्यो आफ्नो ठाउँमा छँदैछ। किन छ भन्दाखेरि कि डेमोक्रेटिक पार्टीका सर्टेन भेल्युजहरू छन्, जस्तै फन्डामेन्टल राइट्सको कुरा, इन्डिपेन्डेन्ट जुडिसियरीको कुरा, व्यक्तिगत स्वतन्त्रताका कुरा, यी कुराहरूमा यो पार्टीले कहीँ पनि हस्तक्षेप गर्दैन भन्ने कारणले जनता खास गरेर काङ्ग्रेस मात्रै होइन, डेमोक्रेसीप्रति विश्वास गर्ने व्यक्तिहरूको यो पार्टीप्रति सधैँ आस्था हुन्छ। यो कुरा किन देखिन्छ भन्दाखेरि अहिले दुई तिहाईको सरकार आयो, तर त्यो लेभलमा जुडिसियरीमा जुन लेभलमा हस्तक्षेप गरियो नि, त्यो हस्तक्षेपले मान्छे न्याय नपाए कहाँ जाने? जुडिसियरीमा जाने हो। एक्जिक्युटिभ लर्ड एटकिनले भने जस्तो एक्जिक्युटिभको कस्तो भने power corrupts, absolute power corrupts absolute. पावरको नेचरै त्यही हो। त्यो पावर कहाँ एक्सर्साइज हुन्छ भन्दाखेरि एक्जिक्युटिभले एक्सर्साइज गर्छ। त्यसकारण यसलाई जनतालाई राहत दिने तथवा त्यो एब्सोल्युट पावरलाई ब्यालेन्समा ल्याउने भनेको जुडिसियरी हो। तर त्यो जुडिसियरीमा पनि अहिलेको सरकारले हस्तक्षेप गरेका कारणले अलिकति जनता निराश भएको छ। र विभिन्न जनताका नैसर्गिक अधिकारहरू, चाहे तपाईँले माइती घर जुडिसियरीले खोलिदियो र व्यक्तिको तपाईँको एलडिजी डिएलजी के भन्नेमा परेका जग्गाहरूको मुआवजा नदिई त राइट टु प्रोपर्टी तपाईँले इन्क्रोच गर्न पाउनु, मुआवजा दिनुहोस्।
ठिक हो, सरले भनेको कुरा ठिक हो। आम जनताले नेपाली कङ्ग्रेसलाई हेर्ने एउटा पर्सेप्सन र नेपाली कङ्ग्रेसको नेतृत्वले जनतालाई वा जनताको मुद्दालाई बोक्ने र त्यसलाई लिड गर्ने एउटा पर्सेप्सन।
एक्ज्याक्टली एक्ज्याक्टली
धरातली यथार्थ अहिले के छ भने नेपाली कङ्ग्रेस न आम जनतासँग सरोकारका विषयहरूसँग नजिक रहेको देखिन्छ, न त पार्टीलाई नै समुचित रूपमा समष्टिगत रूपमा चाहिँ ड्राइभ गर्न सकेको देखिन्छ।
अब यो कुरा अब यहाँको कन्क्लुजन हो, मेरो कन्क्लुजन अलिक फरक छ। अब जनताको पनि के छ भने नेपाली काङ्ग्रेस अहिले वास्तवमा सत्तामा जुन नेपाल कम्युनिस्ट पार्टी छ उसँग केही चिज लिने अथवा भागभन्डामा सामेल हुने भन्दा पनि जुझारु नेपाली काङ्ग्रेस, जुझारु अपोजिसन जनताले खोजिरहेछ। नेपाली काङ्ग्रेसका कार्यकर्तामा पनि त्यो छ र जनताले पनि त्यो चाहेको छ। किन चाहेको छ भन्दाखेरि मैले अघि यहाँलाई जोडेँ कि सत्ताको नेचरै एकदमै एकदम करप्ट नेचर हुन्छ, त्यसकारण त्यसलाई च्यालेन्ज दिने भनेको त स्ट्रङ अपोजिसनले दिन सक्ने हो। त्यसो भए हुनाले त्यहाँ जनताको ग्रिभान्सेस छ। त्यसकारण सत्तामा पर्दाखेरि कहीँ तपाईँको नैतिकता कहीँ ह्रास भयो कि, तपाईँ मोरल्ली अगाडि बढ्न सक्नु भएन कि, अथवा तपाईँ कहीँ करप्सन पनि इन्भल्भ हुनुभयो कि, यस्ता कुरा जनताले वाच गरिरहेछ। तर डेमोक्रेसीमा यो नेपाली काङ्ग्रेस चाहिँ मजबुत भएर अडिन्छ, त्यसो भए हुनाले अब यसलाई चाहिँ साथ दिन्नन् जनताले भन्ने कुरा होइन।
त्यो भनेको अल्टिमेटली भने के हो भने नि सर, तपाईँसँग सङ्गठन, तपाईँसँग कार्यकर्ता, तपाईँसँग समर्थक हुनु पर्यो नि त्यसको लागि त।
एक्ज्याक्टली यहाँले भनेको कुरा आइरहन्छ। यो मलाई धेरै मान्छेले भने तपाईँसँग सङ्गठनै छैन भने तपाईँ कहाँबाट पार्टी ह्यान्डल गर्न सक्नुहुन्छ? यो त होल मास। अब यो हामीले अहिले म सानो छँदादेखि अहिले बुझेको कुरा के हो भने नेपाली काङ्ग्रेस भनेको मास पार्टी हो र कम्युनिस्ट पार्टीमा पनि कम्युनिस्ट पार्टीले अहिले चुनाव जितेको पनि होल यिनीहरूका उहाँहरूको क्याडरले जिते होइन।
राइट।
नेपाली काङ्ग्रेसको पनि आफ्नो कार्यकर्ताले मात्रै जित्दैन। यी न्युट्रल मास यहाँ छ र उसले वाच गरिरहेको छ कि जनताका आवश्यकता, जनताका निड्सहरू, जनताका बेसिक निड्सहरू, जनताका दैनिक व्यवहारहरू, आवश्यकताहरूलाई हेर्छ कि हेर्दैन पार्टी सिस्टममा। तपाईँ राजतन्त्र फालेर 238 वर्षको राजतन्त्र फाल्नुभयो, मल्टिपार्टी सिस्टम ल्याउनु भयो र अहिले गणतन्त्रमा जाँदा पनि तपाईँको सोच हेर्नुहोस् न कि यति सेन्ट्रलाइज सिस्टम छ, तपाईँ गाविसलाई अधिकार कानुनमा मात्रै छ, प्रदेशलाई अधिकार कानुनमा मात्रै छ भनेपछि यो त काङ्ग्रेसले गरिदिएको कुरा त होइन, अहिले कसको छ त? दुई तिहाई सरकार। त्यस कारण म यसमा किन कन्भिन्स छैन भने यद्यपि तपाईँले मलाई भनि नै सक्नु भएको छ कि प्रजातन्त्रवादी प्राध्यापक सङ्घको एउटा नेतृत्वमा पनि बसेका मान्छे, यसमा एनालाइसिस पनि गर्ने मान्छे, म भन्छु कि डेमोक्रेसीमा म त निराश छैन। पार्टी कुनै समयमा त पार्टीको हार जित हुन्छ, तर एउटा कुरा पक्का के हो भने
एउटा के हो भने नि सर, जस्तै विगत लामो समयदेखि चाहिँ सत्ताको बागडोर नेपाली कङ्ग्रेसको हातमा रह्यो।
एक्ज्याक्ट
नेपाली कङ्ग्रेसले सत्ताको बागडोर लामो समय चलाइरहँदा आम जनताले केही समय चाहिँ अन्य शक्तिलाई पनि चेक गरौँ न त भनेर चाहिँ अहिलेको नेकपालाई चाहिँ सत्तामा चाहिँ पुर्याएको हो।
एकदम।
सत्ताबाट चाहिँ बाहिरिसकेपछि आम जनताले किन चाहिँ हामीलाई चाहिँ छोडेर अन्य शक्तिलाई चाहिँ मतदान गर्यो, त्यतातिर केन्द्रित हुनुपर्ने थियो नेपाली कङ्ग्रेस। तर नेपाली कङ्ग्रेस कहाँ केन्द्रित भएको देखिन्छ भने पार्टीभित्रको आन्तरिक द्वन्द्वभित्र के का लागि भने पावर सेयरिङको लागि, पद बाँडफाँडको लागि। त्यही हो नि अहिलेको विवाद।
अब यहाँले भनेको कुरा पार्सियल्ली ठिक हो, 100% ठिक म भन्दिनँ। म त यहाँलाई किन के भन्छु भन्दाखेरि होइन, पार्सियल्ली होइन, पार्सियल्ली
ल यो पार्सियलिटी हो भने सर, अहिलेको पार्सियली यो हो भने ल अर्को यसलाई चाहिँ अर्को एङ्गलबाट बुझौँ। ल पार्टीभित्र चाहिँ सैद्धान्तिक मतभेद, एजेन्डाको विवाद र कार्यशैलीको विवाद वा कार्यक्रमको विवाद हुनुपर्ने थियो, भएको छ।
एक्ज्याक्टली। मैले यही कुरा त यहाँको पार्सियल्ली मैले किन भने भन्दाखेरि यहाँले भनेको कुरा पार्सियल्ली ठिक हो, म किन भने भन्दाखेरि मान्छेको म एसएलसीमा पढिरहेको थिएँ, मान्छे पढ्दाखेरि एउटा होप भन्ने चिज छ, यो बक्सभित्र एउटा होप भन्ने छ, त्यसले मान्छेलाई जीवन्त राख्छ, यो चिज प्राप्त हुन्छ भन्यो। यो पार्टी सिस्टममा पनि के हुन्छ भन्दाखेरि तपाईँको भोलि म गाउँ लेभलमा छु, त्यसपछि प्रदेश लेभलमा जाउँला, नेतृत्व गरौँला भन्दाखेरि पोलिटिकल साइन्स, म पनि पोलिटिकल साइन्सको पनि मैले पढिरहेको छु केही सिद्धान्तहरू कि लबी सिस्टम हुन्छ। यसलाई वास्तवमा ठुलो झगडा हो त यहाँले त एक्सेप्ट गर्नुभयो नि कि सैद्धान्तिक मतभेद छैन, इन्डिपेन्डेन्ट जुडिसियरीको कुरा छ, मल्टिपार्टी सिस्टमको कुरा छ, बेसिक डेमोक्रेसीको कुरा छ, प्लुरलिजमको कुरा छ र टाइम बाउन्ड कि पिरियडिकल इलेक्सनको कुरामा नेपाली काङ्ग्रेसले कहीँ कम्प्रोमाइज गर्दैन भन्ने कुरा त छ नि। त्यसकारण पनि जनताले के खोजिरहेछ भने अब यहाँ एउटा त स्ट्रङ अपोजिसन हुनुपर्थ्यो, त्यसमा लडखडायो कि पार्टी भन्ने जनताले एउटा वाच गरेको छ। दोस्रो, अब विगतमा भएका कुराहरू तपाईँ कहीँ नैतिकताका कुरामा लडखरिनु भएको छ अथवा कहीँ करप्सनमा इन्भल्भ हुनुभएको छ भने त्यो चिज तपाईँले यहाँ हामी चुकेका छौँ, यहाँ म चुकेको छु अथवा यहाँ हाम्रो यो मान्छे चुकेको छ। मैले भर्खर मेरो साथीहरूसित डिस्कसन भइरहेको थियो, म यो भन्दै
हो सर, यसमै फेरि जोडे, नेपाली कङ्ग्रेसको नैतिकता कमजोर भएको हो कि धरातल कमजोर भएको हो?
होइन, पार्टीको नैतिकता होइन, व्यक्ति कुनै पनि, चाहे तपाईँ एडुकेसन इन्स्टिट्युसन भन्नुहोस्, चाहे जुडिसियरी भन्नुहोस्, चाहे पार्लियामेन्ट भन्नुहोस्, व्यक्तिको नैतिकता लर्खरिन्छ। व्यक्तिले कहिलेकाहीँ नैतिकताको त्यो धरातल छोड्न सक्छ। त्यसकारण त्यस्तो चिजलाई रिप्लेस गर्छ, फेरि व्यक्तिले नै रिप्लेस गर्छ, व्यक्तिले नै जनतालाई सुसूचित गराउँछ, व्यक्तिले नै हेरिरहन्छ।
राजनीतिमा यस्तो पनि हुँदो हो सर, जस्तै विगतमा XYZ भन्ने पर्सनले गरेका गल्तीहरू वर्तमानमा आएर त्यो कमजोरी आम रूपमा छताछुल्लो भइसकेपछि त्यो कमजोरीको कारणले चाहिँ आफ्नो धरातलमा चाहिँ राम्ररी टेक्न नसक्ने, जुन चाहिँ म्यान्डेट छ त्यो म्यान्डेटलाई चाहिँ आम जनता सामु प्रष्ट रूपमा व्यक्त गर्न नसक्ने र गर्ने अवस्था आएमा चाहिँ त्यहाँबाट चाहिँ छोडेर अन्य ट्र्याकमा जाने, यो चाहिँ सामान्य हो।
होइन, यो यहाँलाई म किन भन्छु भने सुरुदेखि भने नि मैले, पावर भनेको चिज चाहे तपाईँ डेमोक्रेसीमा होस्, चाहे अटोक्रेसीमा होस्, चाहे तपाईँको मिलिट्री रुलमा होस्, पावरले मान्छेलाई अलिकति अन्धो बनाउँछ। हेर्नुहोस्, निसन्देह छ। तपाईँले दुई तिनवटा इलेक्सन जितेको नेपाली काङ्ग्रेस भन्नुभयो नि, नेपाली काङ्ग्रेसले चुनाव जितेको थियो र जितेकै अवस्थामा किन यो पार्टीलाई डिजल्भ गरियो त? पार्लियामेन्ट डिजल्भ त भयो नि। त्यहाँ तपाईँले आफ्नै मान्छेलाई मैले अहिले पद छोडिदिन्छु, आफ्नै अर्को मान्छे प्रधानमन्त्री हुन्छ भनेर वेट गरे भए म त्यहाँ पुऱ्याउन चाहन्छु यहाँलाई। भन्दाखेरि विगतमादेखि कुनै अहिले तपाईँको झगडा, यो अहिलेको झगडा भने त मैले यसलाई धेरै ठुलो झगडा मान्दिनँ। इन्टरनल पार्टी जीवित हुनलाई पनि झगडा हुन्छ। त्यसकारण त्यो बेलादेखि हामी केही न केही चुकेका छौँ। त्यो चुक्दाखेरि फेरि एमालेको सामान्य मेजोरिटीको सरकार बन्या त हो नि त्यति बेला, तर मान्छे एउटा ब्रिजमा आधा आधा यता जाने कि उता जाने भन्ने मान्छे एमाले पार्टी सरकारमा आइसकेपछि मेरो गाउँ मेरो आफै बनाऊ भन्ने, अब यो त कम्युनिजमको संसारभरिको कुरा हो। हेर्नुहोस्, सस्तो पपुलरिजम र गरिबीमाथि खेलेर सत्तामा जाने हो, डेलिभरी त के पनि दिन सकिरहेको छैन। त्यसो भए हुनाले मैले के भन्छु भने हामीले नै विगतमा गल्ती गऱ्यौँ, पार्लियामेन्ट डिजल्भ गऱ्यौँ, फेरि जनताले मेजोरिटी सरकार दियो काङ्ग्रेसलाई नै। त्यसकारण अहिले पनि म भन्छु, म ढुक्क छु कि तपाईँले आफूले विगतमा गरेका गल्ती व्यक्तिका गल्ती हुन्, पार्टीले गल्ती गरेको छैन। सिद्धान्तमा केही पनि एउटा ठुलो भेरिएसन पनि केही पनि छैन।
तर कहिलेकाहीँ चाहिँ पार्टी र व्यक्ति, पार्टीको सिद्धान्त, नीति, मूल्य, मान्यता, पद्धति, कार्यनीति र नेता व्यवस्थापन चाहिँ के कहाँ गएर ठोकिन्छ भने व्यक्तिसँग, र व्यक्ति चाहिँ कहाँ गएर ठोकिन्छ पार्टीसँग, एक अर्काका चाहिँ परिपूरक हुन् नि त।
परिपूरक हुन्, जति परिपूरक भए पनि तपाईँ दिल्ली जस्तो ठाउँमा केजरीवालले जित्नुभयो नि, किन जित्नुभयो?
त्यो लेभलको चाहिँ जनतामा चाहिँ एक किसिमको चाहिँ जागरुकता हाम्रो जनतामा त छैन।
हाम्रो त होइन, साउथ एसिया अलमोस्ट उस्तै हो। मैले दिल्लीमा बसेर पढेको हो, हेर्नुहोस्, दिल्लीको पिपुलको त्यो सोचाइ र नेपाली पिपुलहरूको सोचाइ कम छ भन्ने मलाई लाग्दैन। नेपाली जनताहरू त्योभन्दा कम छैनन् हेर्नुहोस्। त्यसो भए हुनाले अब नेता परिवर्तन गर्ने जनताले चाह्यो भने अथवा डेमोक्रेटिक मान्छेहरूले चाह्यो भने अलिअलि पार्टी सिस्टममा कब्जा त अलिअलि पार्टीगत हुन्छ।
ओके, व्यक्तिले गर्दा चाहिँ कङ्ग्रेसको यो बेहाल भएको हो, त्यसो भए मान्यज्यू?
अघि यहाँले भन्नुभयो नि अब व्यक्तिको भूमिका रहन्छ। जस्तै तपाईँले म उदाहरण दिउँ, हामीले गएको चुनावमा हार किन खायो हामीले? सबभन्दा मेजर फ्याक्टर भनेको त्यो बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो र भूकम्प पश्चात हामीले ठुलो चाहिँ क्षति भोग्नु पऱ्यो भूकम्पको कारणले। त्यसको लगत्तै संविधान सभाबाट संविधान पास भएपछि सर्वसम्मत ढङ्गबाट संविधान पास, केही मधेस दलहरूको चाहिँ अपवाद बाहेक त्यो संविधान झन्डै 96%ले त्यसलाई अनुमोदन गरेको अवस्थामा तराई आन्दोलन चर्क्यो र तराईको मागलाई सम्बोधन गर्न सकेन। त्यो तराईको आन्दोलन चर्किरहँदाखेरि अप्रत्यक्ष रूपमा चाहिँ तराईको चाहिँ पार्टीलाई चाहिँ नैतिक समर्थन गर्नलाई भारतले अघोषित नाकाबन्दी गर्यो। त्यो अघोषित नाकाबन्दीमा कङ्ग्रेस पार्टी नेतृत्वले त्यो अघोषित नाकाबन्दी विरुद्धमा आफ्नो आवाज उठाउन नसकेकै हो, त्यो बेला सुरुको नै हुन्थ्यो। तर तत्कालीन केपी ओली, नेपाल कम्युनिस्ट नेकपा एमालेका नेता केपी ओलीले नाकाबन्दीको बारेमा उसले एउटा नेसनल पोस्टर खडा गर्यो, भारतको विरुद्धमा एन्टी इन्डियन पोस्टर खडा गर्यो र त्यो पोस्टरले चाहिँ उसलाई इलेक्सनमा ठुलो सभाव पुर्यो होइन। भनेपछि त्यो भारतप्रतिको नकारात्मक चाहिने उहाँको स्पिच र राष्ट्रवादको चाहिने एकदम भगभग चाहिने उन्मेषण उहाँको भाषणले चाहिँ आम नेपाली जनतालाई चाहिँ नाकाबन्दीमा त्यो जुन हामीले खपिरहेको थिए होइन समस्याहरू, त्यसको विरुद्धमा जनमत उसको हातमा गयो भने व्यक्तिले खेल्दो रहेछ हेर्नुहोस् होइन, उसले त्यो इस्युलाई क्यास गर्यो नि होइन होइन।
राइट राइट,
त्यसैले त्यो मर्जर भन्दा पनि माओवादी र एमाले मर्जर भन्दा पनि त्यो फ्याक्टरले काम गर्यो। त्यहाँ व्यक्तिमा चाहिँ भर पर्छ नेतृत्व, त्यसैले नेतृत्व हामी छैन व्यक्ति राम्रो हुनुपर्छ।
एक्ज्याक्टली तपाईँले भनेको कुरासँग म सहमत छु। यो फेरि गएर कहाँ ठोकिन्छ भने म फेरि पनि त्यहीँनिर लगेँ चाहिँ यो विषयलाई। लडेपछि एकपटक मान्छे लडेपछि चनाखो हुनुपर्दो रहेछ, पुनः चाहिँ सोही किसिमको चाहिँ अवस्थामा चाहिँ लड्नु नपरोस्, फेरि त्यस्तै किसिमको चाहिँ अवस्था सिर्जना नहोस् भने सच्चिने र सच्याउने ठाउँ त हुँदो रहेछ नि त।
अब त्यसमा म अझ आउँछु अझ। अब उहाँको त्यो पोस्टर, त्यही त, अब त्यो पोस्टरले उहाँले आफ्नो पार्टीलाई त्यो ठाउँमा पुर्याउनु भयो, झन्डै झन् दुई तिहाईको हाराहारीमा पुर्याउनु भयो र मधेस दलसँग मिलाउनु दुई तिहाई नै पुग्यो उहाँलाई। त दुई तिहाईको सरकार रहँदाखेरि जब धेरै समस्याहरूलाई निराकरण गर्न उसँग क्षमता थियो, कहीँ बाधा अड्काउ थिएन, प्रतिपक्षको सङ्ख्या कम छ पार्लियामेन्टमा, दुई तिहाई बहुमत, धेरै कुरा दुई तिहाईले पनि संविधान संशोधन गर्न सक्थ्यो। संविधान संशोधन गर्छ भने मधेस दललाई पनि ल्याउनु भयो, तर अहिलेसम्म संसद उहाँले गर्न सकेको छैन। उहाँले खालि भ्रम फैलाएर चाहिँ उहाँले मधेसले पनि ल्याउनु भयो, मधेस पनि अहिले भड्किएको अवस्था। र सबभन्दा अहिलेको ज्वलन्त उहाँले जुन राष्ट्रवादको नारा दिनुभयो होइन, जुन एन्टी इन्डियनको पोस्टर उहाँले दिनुभयो, अहिले संसदमा दर्ता भएको सङ्कल्प प्रस्ताव भारतको सीमा मिचेको बारेमा केही दिन अगाडि चाहिँ विथड्र गर्यो। कसको पाइनमा त? केपी ओलीकै नेतृत्वमा विथड्र भयो, विथड्र गर्यो सरकारले, उहाँकै पार्टीले त्यो सङ्कल्प प्रस्ताव राखेको होइन।
ठिक छ, यो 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 विषय जस्तै जस्तै मान्यज्यू
तर मैले भन्नु मैले सकेको छैन। त्यसैले मान्छेको चाहिँ अब जस्तै भन्यो भने नेताको अब उहाँको चाहिने जुन हाइट थियो त्यो उहाँको साख गिर्दैछ, किनभने उहाँले जुन पोस्टर त्यो बेला देखाउनु अब सक्नु भएन उहाँले। भने बिपीले एकचोटि गणेश मानले के भनेको थियो भने इन्डियाको क्विट इन्डिया मुभमेन्ट, तपाईँलाई उदाहरणलाई दिन्छु म। गणेश मानले त्यो भारत स्वतन्त्र सङ्ग्राममा नेहरूको भूमिका, नेहरूको चाहिँ त्यो आन्दोलनकारीको चाहिँ होइन उहाँको पोस्टर देखेर गणेशमान बडो प्रभावित भएछ कि। अनि उहाँले बिपीलाई भनौँ नेता भनेको त नेहरू जस्तो पो हुनुपर्छ। त्यो बेला नेपालमा पनि आन्दोलन सुरु आएको थियो होइन, 1947-49 कुरा त हो नि। अनि बिपीले के भन्यो, होइन गणेश मानजी, नेताको चाहिँ पहिचान भनेको आन्दोलनमा देखिने होइन, आन्दोलनपछि बनेको सरकारमा जब उसले नेतृत्व लिन्छ त्यो बेला ऊ कति राष्ट्रवाद, कति डेमोक्रेट, कति प्रचार त्यो बेला देख्न सकिन्छ। र अहिले उहाँको भन्नु छ जब प्राइम मिनिस्टर अहिले केपी ओलीले त्यो कुरा डेलिभर गर्न सकेन र उहाँको
ठिक छ, यो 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 कुरा ठिक छ, तर सवाल के हो भने नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक मूल्य मान्यता र पद्धतिलाई अङ्गीकार गरेको पार्टी, एउटा लिगेसी भएको, लामो लिगेसी भएको पार्टी, बारम्बार देशलाई नेतृत्व गरेको पार्टी, बारम्बार मुलुकमा परिवर्तनको श्रृङ्खलालाई चाहिँ हाँकेको पार्टी, प्रतिपक्षमा बसेर सरकारले गरेका कमी कमजोरीहरूलाई टेकेर सरकारलाई गाली गरेर आम जनताको मन जित्ने कि आम जनताको बीचमा जनतासँगै रहेर जनताका पीर मार्कालाई चाहिँ बुझेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्ने, त्यो चाहिँ देखिन्न। पार्टी कहाँनिर, पार्टी र आम जनता बिचमा कहाँ ग्याप देखिन्छ भने मुद्दाहरू छन्, एजेन्डाहरू पनि छन्, सरकारले कतिपय राम्रा काम गरेका छन्, कतिपय नराम्रा कामहरू पनि गरेका छन्। नराम्रा कामलाई बोकेर आम जनता बीच गएर त्यसलाई चाहिँ के गर्नुपर्ने हो त्यो गरेको देखिन्न। पार्टी स्वयं आफैमा चाहिँ के देखिन्छ भने के कुनै कता बिसाएको जस्तो देखिन्छ। पार्टीको नेतृत्व आफैमा चाहिँ अल्झिएको देखिन्छ। पार्टीभित्रका नेतृत्व बाहिर रहेका नेताहरूलाई चाहिँ नेता व्यवस्थापनको चिन्ता देखिन्छ, आफ्ना कार्यकर्ता व्यवस्थापनको चिन्ता देखिन्छ, आफ्ना कार्यकर्तालाई कहाँ सेटिङ गर्ने भन्ने कुराको चिन्ता देखिन्छ। जनताको चाहिँ प्रायोरिटी भन्ने कुरा त कहीँ पनि देखिन्न भन्ने सवाल चाहिँ आम कङ्ग्रेसीजनको सवाल हो। जुन कङ्ग्रेसीजन चाहिँ दूर दराजमा बसेर तपाईँहरूलाई हेरेर, टेलिभिजनमा हेरेर, शेरबहादुर देउवाको चाहिँ भनाइ चाहिँ मिडियामा सुनेर एउटा चाहिँ ए हाम्रो कङ्ग्रेस त यस्तो गर्दो रहेछ नि त भन्ने मानसिकता बनाउने कङ्ग्रेसीहरू त यहाँ के देख्छन् भने शेरबहादुर देउवा त एकलोटी पार्टी सञ्चालन गर्यो भनेर चाहिँ तपाईँकै पार्टीका अर्का नेताको भनाइ सुनेपछि ए हाम्रो पार्टीको सभापतिज्यू एक्लै पार्टी सञ्चालन गर्ने, हाम्रा चाहिँ नेतालाई चाहिँ मान्यतै नदिने, हाम्रा नेतालाई चाहिँ गन्दै नगर्ने, यो नेपाली कङ्ग्रेस भन्ने चाहिँ शेरबहादुरजीको पेबा हो र भन्ने चाहिँ मानसिकता त त्यहाँ उत्पन्न भएको, त्यहाँ उब्जिएको त देखिन्छ त, होइन र? अहिलेको अवस्था त्यही होइन र?
अब त्यसमा के देखिन्छ भने यहाँले भन्ने कुरा केही हदमा सत्य हो, तर पार्टीमा चाहिँ मैले आफूले त्यहाँ पार्टीमा मूल्याङ्कन गर्दा के मैले कमी कमजोर पाएँ भने डेमोक्रेटिक कल्चर चाहिँ नि पार्टीको नेतृत्वमा चाहिँ त्यति चाहिँ नि उहाँले त्यो कल्चरलाई एडप्ट गरेको देखेको छैन। जस्तै अब डेमोक्रेसीमा के हुन्छ भने चुनाव हुन्छ दुईवटा तिनवटा लबी बिचमा, त्यो हिजोको परम्परा पनि त्यही थियो होइन। मातृप्रसाद कोइरालादेखि नै होइन, बीपी कोइराला, त्यो बेला सूर्यप्रसाद उपाध्याय, त्यसको आएर पछि बीपी कोइराला, गणेश मान्जी, कृष्णप्रसाद भट्टराई ट्राइकर नेता, त्यसपछि आएर फेरि गणेश मान्जी, गिरिजाबाबु र कृष्णजी, अनि आएर चाहिँ शेरबहादुर देउवाजी, रामचन्द्र पौडेल, शीतलजी, त्यो ट्राइकर कन्सेप्ट नेता पहिलेदेखि थियो हाम्रो कहाँ होइन। त्यो किन पार्टीको आन्तरिक चाहिँ लोकतन्त्रले बलियो पार्नलाई चाहिँ त्यहाँ एक किसिमको लबीहरू हुन्थ्यो होइन, चुनावमा कसले चाहिँ प्रचार गरेर लिडरसिप लिने भन्ने विषयमा त्यो स्वाभाविक हो त्यो डेमोक्रेसीमा होइन। त्यो अमेरिकामा पनि छ, इङ्ल्यान्डमा पनि, जहाँ पनि छ। तर यहाँ के हो भने त्यो लबीले जब काम गरिरहँदाखेरि चुनावसम्मको त्यो लबी त आफ्टर चुनाव त के भने जो जित्यो उसलाई सहज रूपमा स्वीकार्नुपर्ने अवस्था, र जो जित्यो उसले पनि अब म सबैको नेता हो भने अनुभूति जित्नेले पनि दिलाउन सकेन, हार्नेले पनि मैले पार्टीसँग सहयोग गर्नुपर्छ रहेन। यहाँ भाग भन्ने कुराहरू होइन, त्यही भाग भन्नु अड्क्यो उहाँहरू। त्यो गर्दाखेरि पार्टीले राष्ट्रिय इस्युमा सामूहिक रूपमा सम्बोधन गर्न केन्द्रीय कार्य समिति पार्टीको प्रतिपक्ष भनेको संसद बस्ने मान्ने मात्रै होइन, पार्टीको प्रतिपक्ष भनेको नेपाली काङ्ग्रेसको प्रतिपक्षको भूमिका अदा गर्ने केन्द्रीय कार्य समितिले मार्गदर्शन गर्नु पऱ्यो संसदलाई, त्यहाँ संसदीय दल छ। त्यो विषयमा चाहिँ नि केन्द्रीय कार्य समिति चुकेकै हो। त्यहाँ फेरि अर्को पक्ष के छ भने अब हाम्रोमा र कम्युनिस्टमा र हाम्रो स्कुलमा फरक छ। जस्तै हामीले गिरिजाबाबुले 100 दिन नबित्दाखेरि नै मदन भन्दा सडकमा कुल्यो, त्यो बेला सरकारले ढाल्छौँ, 100 दिन नै भएको छैन, 100 दिन 1 मिनट पिरियड हुन्छ नि, त्यो पनि दिनु भएन। कर्मचारी आन्दोलन तोडफोड होइन, जताततै अशान्ति मच्यो त्यो बेला गिरिजाबाबुको टाइममा होइन। अनि त्यस्तै चाहिँ 64 सालपछि सरकार बन्यो, हामी बाहिरै बसे 4 वर्षसम्म त हामीले ल संविधान जारी गर्नुपर्छ, सबै मिलाउनु, हामी पार्टीले नेतृत्वदायी भूमिका लिए, सरकार उहाँले बनाइदिए कम्युनिस्टहरूलाई, पछि आएर खिलराज रेग्मी आउनुभयो, उहाँले चुनाव गर्नुभयो। र त्यसपछि बनेको सरकारमा पनि एमालेको सुरेन्द्र पाण्डे अर्थमन्त्री रहिरहँदाखेरि त्यसको विरोधमा प्रतिपक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो। संसदको चाहिँ फोरममै गएर होइन, रोस्टममै गएर उहाँले खोसाखोस गर्थ्यो, रातो किताब नै च्यातियो। त्यो कल्चर त नेपालमा देखिरहेको छ नि। हामी त्यो कल्चर हुर्केको पार्टी चाहिँ होइन। हामीले संसदीय मर्यादा, संसदको चाहिने जुन मर्यादाभित्र बसेर आफ्नो कुरा त्यो उठाउने कुरामा हामी चुकेको छैन।
होइन, हिजोका दिनमा नेकपा र माओवादीले के गरे भन्ने कुराबाट चाहिँ आफूलाई कम्पेयर गर्ने, आफ्नो आङमा आफै के समस्या छ भन्ने कुराको अनुभूति गर्ने।
त्यही त होइन, मैले त्यो भनेको होइन, हामीले त्यो होइन त्यो फरक छ भने हामीले त्यहाँ स्वयंपूर्वक सन्तोष उठाएको छु र हरेक इस्युमा वाइडबडी प्रकरणमा पनि अरू पार्टीले उठाएको होइन। सबभन्दा पहिले शेरबहादुर देउवाजीले नै रोस्तममा गएर छानबिन हुनु पऱ्यो उठाएको नि, त्यो उहाँले भनेपछि त्यो चाहिँ नि लेखा समितिमा त्यसको अध्ययन अनुसन्धान भयो र अहिले त्यो वाइडबडी प्रकरणको चाहिँ नि मुद्दा अख्तियारमा गइरहेछ र त्यो विषयमा 17 जिल्लामा व्यापक चाहिँ विरोध जुलुस पनि भयो शान्तिपूर्ण ढङ्गबाट चाहिँ होइन, शान्त निर्मल हत्याकाण्डमा उठायो र गोविन्द केसीले उठाएको मुद्दा पनि हामी संसदमा घेराउ नै गरे, रोस्तम घेराउ, will घेराउ गरे।
ओके, राइट राइट।
तर हुँदाहुँदै पनि दुईटै बहुमतको बलले चाहिँ नि संसदीय मर्यादा विपरीत नै अपोजिसन उठ्दा उठ्दै नै पास पास भनेर उहाँले पास गर्नुभयो।
न्यौपाने सर, जस्तै हो
नउठाएको त होइन हामीले, तर के भने त्यहाँ माइलेज दिने कुरामा चाहिँ के भयो भने एउटा अझ आउँछ माइलेज दिने कुरा के आउँछ त्यसमा नेपाल काङ्ग्रेस अझै कमजोर, नेताहरूले यसबारे सोच्नुपर्छ। माइलेज कसले पाउँछ बोल्दाखेरि, मैले बोल्दाखेरि राष्ट्रिय माइलेज मैले पाउँदैन होइन। त्यहाँ माइलेज कसले पाउँछ, पार्टी सभापति संसदको नेता बोले माइलेज पाउँछ, राष्ट्रिय माइलेज। त्यहाँ चाहिँ महामन्त्री बोलेपछि पाउँछ। त्यहाँ जुन फ्रन्ट रोमा हाम्रो पदाधिकारी हुन्छ नि संसदमा, उहाँहरूले चाहिँ ती इस्युमा त्यति उजागर नगर्दाखेरि त्यो जुन इस्युहरू चाहिँ उजागर हुनुपर्ने त्यो लेभल भयो। जस गगन थापाले बोल्दाखेरि एउटा अनलाइनमा आउला, तर राष्ट्रिय समाचारमा त्यो बन्दैन नि। तर त्यहाँ बोल्नुपर्ने भनेको पार्टीका संसदीय नेताले, सचेतक उहाँहरूले बोलेपछि त्यसले नेसनल माइलेज पाउँछ।
ओके
त्यसमा हामी अलिकति कमी कमजोर भयो, त्यसमा अब 3 वर्ष बाँकी छ, अब अगाडि बढ्नुपर्छ।
न्यौपाने सर, जस्तै
यो अधिवेशन सकिएपछि अझै पनि हामीले अधिवेशन ताकामा
त्यो अधिवेशन हुने कि नहुने भन्ने कुरा फेरि नेतृत्व र पार्टीको चाहिँ लिडरसिपसँग जोडिन्छ। न्यौपाने सर, जस्तै पार्टीभित्रका जुन जुन प्रतिपक्षी हुँदो रहेछन् भने बाहिरको प्रतिपक्षीभन्दा पनि खतरा हुँदो रहेछ। जुन प्रकारको आरोप प्रत्यारोप र जुन प्रकारको शब्दावली आक्षेप र आरोपहरू चाहिँ अहिले चाहिँ शेरबहादुर देउवा भर्सेस अन्य रेस्ट अफ the ग्रुप्सलाई हेरेर राखेर चाहिँ हेर्ने हो भने त यो त पार्टीभित्रको चाहिँ प्रतिपक्षी त महा खतरा हुँदो रहेछ भन्ने कुराको इक्जाम्पल चाहिँ अहिले देखिन्छ त नेपाली कङ्ग्रेसभित्र।
अब त्यसलाई अब यो त्यस्तो खतरा एकदमै यो डुबाउने खालको भन्न मिल्दैन। यो कस्तो हो भने पार्टी तिखारी नै भनेकै यस्तै हो। इन्टरनल तपाईँको इन्ट्रा पार्टी कन्फ्लिक्ट जहाँ पनि हुन्छ। तपाईँ बाराक ओबामा पछिको अमेरिकन इलेक्सन तपाईँ हेर्नुभयो होला, त्यहाँ भएन, ट्रम्प कसरी आउनुभयो इन्ट्रा पार्टी इलेक्सन?
तर राष्ट्रिय राजनीति त प्रभावित हुँदो रहेछ नि सर।
हेर्नुहोस्,
नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टी, नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी आफ्नो आन्तरिक राजनीति उल्झनमा फसेपछि त्यसले कतै न कतै झट्ट हेर्दा त काङ्ग्रेस चाहिँ सरकारमा छैन, काङ्ग्रेस चाहिँ अहिले चाहिँ सत्तामा छैन भनेर चाहिँ पन्छिन पाउने ठाउँ त थुप्रै होलान्, तर अल्टिमेटली पोलिटिक्स जोडिएको त आम जनताको जीवनसँग छ, पद्धतिसँग छ, यहाँको प्रणालीसँग छ। त्यहाँ गएर कतै न कतै त्यसले त प्रभाव पारेको त देखिन्छ त।
होइन यहाँले भनेको एकदम 100% ठिक के हो भने नेपाली काङ्ग्रेस सत्तामा होस् अथवा सत्ता बाहिर होस्, जनताप्रतिको उसको रेस्पोन्सिबिलिटी भने त अनवरत रूपमा रहिरहनुपर्छ र रहन्छ। र पार्टीको नेताले एउटा नेताले अर्कोलाई क्रिटिकल भएर यो पार्टीको जनताप्रतिको उत्तरदायित्व समाप्त हुने कुरा होइन। क्रिटिकल भयो कहिलेकाहीँ जस्तै पेपरमा आयो शेरबहादुर देउवाले पद बाँड्या छ भन्ने कुरा, पैसा पनि बाँड्या छ भन्ने कुरा लेख्यो भन्ने कुरा मैले वरिष्ठ नेताको मुखबाट मैले सुनेँ। रिसेन्टली हामीले तिनै नेतालाई भेट्ने क्रममा उहाँले भन्नुभयो मैले पद बाँडेर त कब्जा गर्न पाइन्न मैले भनेको, तर पैसा बाँड्यो भनेर मलाई उ गरियो भन्नुभयो रामचन्द्र दाइले। मेरो भनाइ के भने यहाँलाई अब यद्यपि पत्रकारिताको लिमिटेसन एउटा थियो होला अथवा उहाँले त्यो भन्नुभयो कि भन्नु भएन, तर उहाँकै मुखबाट मैले सुनिसकेपछि त मैले त पताउनु पऱ्यो। त्यसो भए हुनाले यद्यपि यी चिजहरू पार्टीको नेता अहिले माननीय पूर्व मन्त्री भीमसेन दास प्रधान हुनुहुन्छ, उहाँको फेरि एउटा ग्रुप छ होला, पार्टीभित्र त ग्रुप त भइहाल्छ, उहाँ मन्त्री हुनुभयो, भर्खरै अब उहाँहरूको आफ्नो एउटा ग्रुप स्ट्रङ बनाउने किसिमको सभा सम्मेलन पनि भइरहेछ भन्दाखेरि यसले वास्तवमा हामीले अब हामी जनताहरूको मेन्टालिटी अथवा यहाँ हाम्रो खास गरेर जर्नलिजमको मेन्टालिटी पनि कस्तो भयो भने अब तपाईँको पोजिटिभ रूपमा सरकारलाई सहयोग गरिरहेको छ, आफ्ना कुराहरू उठाइरहेको छ र स्ट्रङ अपोजिसनको काम गर्नु पर्थ्यो। त्यसमा चाहिँ मेरो पनि रिजर्भेसन छ, हेर्नुहोस्, स्ट्रङ अपोजिसनको रोल पनि नेपाली काङ्ग्रेसले खेल्नु पर्थ्यो, सत्ताको कुनै पनि इस्युमा भागभन्डातिर लाग्नु हुँदैन थियो भन्ने त मेरो एकदमै स्ट्रङ मेरो कुरा हो।
त्यसको लागि त शक्ति सञ्चय र शक्ति सञ्चितीकरण जुन छ त्यो हुनु पर्यो नि त।
मैले त्यसकारण मैले होइन
पार्टीभित्रको आन्तरिक उल्झनमा फसिसकेपछि तपाईँले राष्ट्रिय राजनीतिलाई दिनुपर्ने समय, ऊर्जा र तपाईँको के अरे बौद्धिकता खर्च कहाँ भइराखेको छ भने तपाईँको आन्तरिक कलहमा खर्च भइराखेको छ। तपाईँले जहाँ खर्च गर्नुपर्ने पोजिटिभ इनर्जी तपाईँको अन्यत्र खर्च भइराखेका छन् भने चाहिने ठाउँमा त त्यो इनर्जी त कामै लाग्दैन नि।
अब यो केही न केही अब म यहाँले भने जस्तो कमी कमजोरी त होला, तर शक्ति नै नभएको भन्ने होइन, तर पार्टीले त्यो लेभलको पोलिसी लिनु पर्थ्यो। भागभन्डाको पोलिसी भन्दा पनि एकदमै स्ट्रङ अपोजिसनको हामी रोल खेल्छौँ र प्रत्येक उहाँहरूले मेजोरिटी सरकारको विरुद्धमा नेकपा एमाले, तत्कालीन नेकपा एमाले बार भाँच्ने पर्खाल भाँच्ने, सुप्रिम कोर्टका फैसला विरुद्ध बन्दुक निकाल एमाले मर्न मार्न तयार छु भनेको त रेकर्डमा आएको कुरा हो, रेकर्डमा आएको कुरा हो नि। त्यो लेभलमा गर्ने अब नेपाली जनताको मेन्टालिटी पनि होइन होइन, यहाँले त्यो होइन, तुलनाको कुरा होइन।
यो तुलना गरेर हेर्ने कुरा हो र भने यो त तुलना गरेर हेर्ने कुरै भएन, किनभने तपाईँ अहिलेको अवस्था हेर्दा चाहिँ हिजोका दिनमा कसले के गर्यो भन्दा पनि म के गर्छु भन्ने कुरा प्रायोरिटी हुनुपर्ने हो।
एक्ज्याक्टली म के गर्छु भन्ने नै हो। म के गर्छु भन्दाखेरि जस्तै यहाँ कन्भिन्स हुनुहुन्न नि कि साईले माने डिस्ट्रक्टिभ एक्टिभिटिजको माध्यमबाट होइन, कन्स्ट्रक्टिभ सपोर्टको माध्यमबाट पनि स्ट्रङ अपोजिसनको रोल खेल्न सकिन्छ भन्ने उदाहरण त दिनुपर्छ।
आम जनताले डिस्ट्रक्टिभ हुनुपर्छ भन्ने अपेक्षा पनि गरे होइन, कङ्ग्रेसबाट चाहिँ कन्स्ट्रक्टिभ चाहिँ अपेक्षा गरेको देखिन्छ।
हो, एक्ज्याक्टली त्यही कुरा हामी चाहे पढे लेखेको मान्छे होस्, चाहे लयर होस्, चाहे टिचर होस्, चाहे प्राध्यापक होस्, चाहे इन्डिपेन्डेन्ट व्यक्ति होस्, उसले के खोजिरहेको हो भने कन्स्ट्रक्टिभ एउटा अपोजिसन, तर स्ट्रङ अपोजिसन होस्। प्रत्येक सत्ताका चिजहरूमा राजदूतको सेयरिङमादेखि लिएर अथवा ल प्रधान न्यायाधीशमा मेरो मान्छे हालिदिए भन्ने कुरादेखि लिएर अथवा अरू युनिभर्सिटीका प्राध्यापकहरू, विभिन्न विश्वविद्यालयका पदाधिकारी नियुक्ति गरेर यस्ता भागभन्डाको केही अर्थ हुँदैन। मेरो भनाइ के हो भने स्ट्रङ अपोजिसन भनेको इस्युमा लड्ने र यी भागभन्डाबाट मात्रै डेमोक्रेसी स्ट्रङ हुन्छ भन्ने मलाई लाग्दैन।
म तपाईँलाई अर्को प्रश्न, जस्तै अब पोलिटिकल साइन्सको तपाईँ आफै पनि लामो समय अनुभव गर्नुभएको छ, पोलिटिकल साइन्सको थ्योरी बेस्ड चाहिँ के हुन्छ, नेतृत्वको चाहिँ दायित्व भनेको सबैलाई मिलाएर लैजाने भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ नि त।
त्यसो भएको हुँदैन। एकदम मैले त्यही कुरा भन्न खोज्दैछु। नेतृत्व, लिडरसिप, तपाईँ चाहे तपाईँ मोतीलाल नेहरू, जवाहरलाल नेहरू हो,
नेतृत्व भनेको गार्जन हुँदो रहेछ, घरका परिवारले त गार्जनसँगै माग्ने हो नि त, बाहिरको मान्छेसँग गएर माग्ने होइन नि त।
एक्ज्याक्टली तपाईँ हेर्नुहोस् न,
रामचन्द्र पौडेल वा कृष्णप्रसाद सिटौला वा यङ जेनेरेसनमा गगन थापा वा भीमसेन दास प्रधानले गएर चाहिँ आफ्नो पार्टीको भन्दा बाहिरको चाहिँ वर्तमान प्रधानमन्त्रीज्यूसँग माग्ने होइन होला नि त।
एक्ज्याक्टली कुरै छैन, माग्ने होइन।
गएर माग्ने भनेको त शेरबहादुर देउवाजीसँग हो नि।
एक्ज्याक्टली
शेरबहादुर देउवाजीसँग मागिसकेपछि शेरबहादुर देउवाजीको दायित्व बन्दो रहेछ नि त, मैले चाहिँ भीमसेन दास प्रधानलाई चाहिँ कसरी म्यानेज गर्ने, रामचन्द्र पौडेललाई कसरी म्यानेज गर्ने, गगन थापालाई कसरी म्यानेज गर्ने वा कृष्णप्रसाद सिटौलालाई कसरी म्यानेज गर्ने, त्यो लेभलको चाहिँ बुझाइ, गाम्भीर्यता र सहनशीलता त नेतृत्वमा हुनुपर्छ नि, अनि मात्र पो नेतृत्व त।
यहाँले भनेको कुरा के सही हो भनेदेखि तपाईँ हेर्नुहोस्, इन्डियाको इन्दिरा गान्धीको लिडरसिप, उहाँ बढी डिक्टेटर हुँदाखेरि पार्टी एलायन्स भएर उहाँ हार्नुभयो। पछि नेपाली राजनीतिको हामीले हेरिरहँदा इन्डियन राजनीति तपाईँ एनालाइसिस गर्नुभयो भने नेपाली इन्डियन कङ्ग्रेस कसरी तल आयो, किन आयो भन्दाखेरि मोदीको लिडरसिपले उहाँहरूलाई छाया पार्यो। म बाराक ओबामादेखि बिल क्लिन्टनदेखि डेमोक्रेटिक पार्टीले जितेको अमेरिकन पोलिटिक्समा अहिले को आउनुभयो भन्दाखेरि कन्जर्भेटिभ हो नि, रिपब्लिकन पार्टी भने त अमेरिकन ट्रम्प आउनुभयो कि रिजल्ट हुने बेलासम्म पनि ट्रम्प आउने भन्ने कहीँ लक्षण थिएन, तर आखिरी आउनुभयो।
हो।
यद्यपि त्यसको पछाडि केही कुराहरू आएका छन् होइन। त्यस कारण अब नेपाली काङ्ग्रेसको बारेमा यहाँले आन्तरिक म्यानेज गर्नुपर्ने, लिडरसिपले म्यानेज गर्नुपर्ने त्यो इक्वल्ली इम्पोर्टेन्ट कुरा हो। तर पनि यहाँ के हो भने पार्टीको नेतृत्वमा आइसकेपछि उहाँले काम गर्न दिएनन् भन्न मिल्दैन, काम गर्नु पर्थ्यो भन्ने लाइनको मान्छे हो। जब स्ट्रङ उहाँसँग मेजोरिटी थियो, अपोजिसन त भइहाल्छ इन्टर पार्टीमा पनि, तर त्यसमा चाहिँ विभागहरू समयमै गठन हुनुपर्थ्यो, त्यसपछि आएर फङ्सन हुनुपर्थ्यो, अगाडि बढ्नु पर्थ्यो, कन्भिन्स गर्नु पर्थ्यो। यहाँले भने जस्तो दिने बाँड्ने भन्दा पनि मेरिटको आधारमा पार्टीका लिडरहरूलाई यो वा अर्को भनेर लाखापाखा गर्ने भन्दा पनि तत्त ठाउँमा दिनु पर्थ्यो भन्ने हो मेरो लागि।
Okay, right. Bhimsen Das प्रधानजी, मान्यजी बताइदिनुहोस् त, कङ्ग्रेस अहिले जसरी चाहिँ जर्जरको अवस्थामा छ भनेर जुन बुझाए एक थरीका मान्छेमा चाहिँ बुझी देखिन्छ, काङ्ग्रेस चाहिँ निस्कन नसक्ने विवादमा फसेको हो आन्तरिक रूपमा, त्यस्तो गहिरो भएको हो अहिलेको विवाद?
होइन, त्यो चाहिँ अब त अधिवेशन उन्मुख चाहिँ नै यो लडाइँ हो होइन।
त्यही मूलभूत प्रश्न नै के हो भने 14औं महाधिवेशनमा चाहिँ नेतृत्व कसले कब्जा गर्ने, त्यसको लडाइँ आजैदेखि सुरु भएको।
अनि त्यसमा त अब होइन, त्यो त सुरु भइरहेछ नि। अब त अधिवेशन तोकियो अवस्था भइसक्यो फागुन 7, 8, 9, 10 मा होइन।
त्यो त लोकतान्त्रिक पद्धति हो नि। तपाईँले चाहिँ लोकतान्त्रिक मूल्य मान्यता पद्धति आवधिक निर्वाचन भनेको त तपाईँहरूको लाइफमा त यो फर्स्ट टाइम आउन लागेको होइन नि त, यो त निरन्तर आइरहन्छ।
त्यही त भने त्यो हिसाबमा अब त्यो हिसाबमा चाहिँ नि होइन, अब लाइक माइन्डेडहरूको समूह अब लाइक माइन्ड समूहहरूको अब अगाडि बढ्छ होइन। र त्यो अधिवेशनको मुखसम्म जाँदाखेरि होइन त्यहाँ एलायन्स हुनु पनि सक्छ एजेन्डा बेसमा होइन। अहिले चाहिँ नि बाहिर देख्यो भन्दा चाहिँ अहिलेको चाहिँ सिटिङ सभापति पनि रेसमा हुनुहुन्छ होइन। अनि अर्को रामचन्द्र दाई अनि शशाङ्क सिटौला उहाँहरू पनि रेसमा हुनुहुन्छ।
अब भोलि गएर अधिवेशनको मुखमा आउँदाखेरि त्यो चाहिँ एजेन्डा बेसमा चाहिँ कहीँ एलायन्स पनि हुनसक्छ, किन हुने कुरा पनि त्यही हो र हिजो पनि त्यही भएको। हिजो वास्तव तिनवटा ग्रुप उठ्यो, पछि चाहिँ सेकेन्ड राउन्डमा चाहिँ शेरबहादुर देउवाले शीतल समूहले साथ दिनुभयो।
तर मान्यज्यू मलाई बताइदिनुहोस्, पौडेल समूहलाई वा सिटौला समूहलाई असन्तुष्ट सडकमा छाडेर 14औं महाधिवेशन गर्न सकिन्छ अपेक्षा त्यसरी चाहिँ सोच वा त्यस्तो चाहिँ एक किसिमको मानसिकता डेभलप गरेर अगाडि बढ्न सकिन्छ कङ्ग्रेस?
यसमा त अलिक कमी कमजोर भएकै हो होइन। अब त्यो यहाँले भनेपछि अभिभावक भनेको पार्टी सभापति नै हो होइन। अधिवेशन मुखमा यसलाई जति यो झगडाले न्यून गर्न सक्यो त्यति उहाँको हाइट बढ्ने हो। आखिर त के भने पार्टीको त लिडरसिप ट्रान्सफर पनि हुन्छ नि। र हाम्रो अहिले विधानले पनि दुई पटक मात्र भनेको छ सभापति उठ्ने, यो सभापतिको दोस्रो पटक हो शेरबहादुर देउवाजीको होइन। उहाँले त्यो एउटा नेचुरल आकाङ्क्षा राख्ने कुरा पनि भयो, दोस्रो पटकलाई विधान दिएको अधिकार भयो। तर त्यो मिलाउने क्रममा चाहिँ उहाँले त्यो चाहिँ समेट्नै पर्छ। म अघि पनि भने डेमोक्रेटिक कल्चर चाहिँ नि पार्टीभित्र त्यो भइरहेको छैन, त्यसलाई चाहिँ एचिभ गर्न सकिरहेको छैन नेताहरूले। त्यो हुनुपर्छ। हामी त एउटा छुट्टै पेसागत आए पनि हामी छुट्टै धारणा राख्ने पार्टीभित्र।
अब यो लाज लाग्ने कुरा आयो है सर, मलाई चाहिँ यो शब्द प्रयोग गरे गुणनिधि सर, डेमोक्रेटिक कल्चर चाहिँ पर्सिभ गरिराख्नु भएको छैन, उहाँहरूले एडाप्ट गरिराख्नु भएको छैन। कुरा गर्नुहुन्छ डेमोक्रेसीको, तपाईँ डेमोक्रेसीको नर्म्स आम जनतालाई पढाउने कुरा गर्नुहुन्छ, दुनियाँलाई डेमोक्रेसीको हामी चाहिँ पक्षपाती हो भन्नुहुन्छ, तर आफूभित्र, आफ्नो चरित्रभित्र, आफ्नो मानसिकताभित्र त्यो डेमोक्रेसी लागू गर्नु पर्दैन, त्यसलाई चाहिँ पर्सिभ गर्नु पर्दैन। अनि कसरी चाहिँ विश्वास गर्ने हाम्रा नेताहरू वा नेपाली कङ्ग्रेसका नेतृत्व चाहिँ साँच्चै डेमोक्रेसीप्रति चाहिँ एकदम वफादार छन्, एकदमै चाहिँ उहाँहरू चाहिँ कटिबद्ध छन्, प्रतिबद्ध छन्, उहाँहरू डेमोक्रेसी उहाँहरूको एक सूत्रीय मूलमन्त्र हो, कसरी विश्वास गर्ने?
यहाँले जहाँ एक किसिमको लाक्षणिक रूपमा यहाँले भन्न खोज्नुभएको ओभरअल नेसनल पोलिटिक्समा उहाँहरू डेमोक्रेटिक हुनुहुन्छ भन्ने कुरा त मैले पहिला पनि भने, अहिले पनि भने।
ओके, त्यो
इन्टरनल पोलिटिक्सको यहाँले जुन भन्न खोज्नुभएको इन्टरनल पोलिटिक्समा अब यो कुरा डेमोक्रेटिकल्ली उहाँहरू जानु भएन भन्ने यहाँको जुन सन्दर्भ छ, अब आफ्नो लबीलाई स्ट्रङ गराउन जहाँ पनि खोज्छ, जसले पनि खोज्छ। हेर्नुहोस्, आफ्नो लबी, आफ्नो ग्रुप स्ट्रङ बनाउने, त्यही ग्रुपभित्र लिडरसिप लिएर होल डेमोक्रेटिक पार्टीको लिडर बन्ने हो।
होइन, मैले डेमोक्रेटिक ग्रुप चाहिँ कल्चर कहाँनिर भनेको यहाँलाई चुनाव जितेपछि नि होइन, त्यो पार्टी सभापतिले पनि आफूसँग उठेका उम्मेदवारलाई समेट्ने वातावरण बनाउनुपर्छ, किन उहाँ त सहयोगी नेता भयो नि, भोटिङ त गोप्य हो, कसले कसलाई थाहा छैन।
हेर्नुहोस्, जसले मेजोरिटी गरेर। त्यसो भए हुनाले
र हार्ने सभापतिले पनि अब उहाँले बहुमत आइसके, मैले चाहिँ उहाँले सहयोग गर्नुपर्छ धारणा राख्नु। त्यो कल्चर चाहिँ काङ्ग्रेस पार्टी मात्र होइन कि एमाले भित्र कम्युनिस्ट पार्टी रहेन।
त्यही त कोएक्जिस्टिङको जुन थ्योरी छ, हो, त्यो कोएक्जिस्टिङको जुन थ्योरी छ सर,
त्यो नेसनल चाहिँ प्रवृत्ति रहेछ, त्यो नेसनल प्रवृत्ति रहेछ कि नेपालीहरूको चाहिँ पार्टीमा।
एक्ज्याक्टली
सहअस्तित्वको जुन राजनीति र परिकल्पना र व्यवहार छ, त्यो कुरा त हरेक ठाउँमा लागू हुँदो रहेछ नि त।
होइन, इन्ट्रा पार्टी पोलिटिक्समा हेर्नुहोस्, तपाईँ जहाँ चुनाव लड्नुहुन्छ नि त्यहाँबाट एनिमिटी डेभलप हुँदो रहेछ। त्यसो भएर इन्ट्रा पार्टी पोलिटिक्समा भरसक मिलाउनु राम्रो हो। इन्टर पार्टी पोलिटिक्समा तपाईँ चुनाव लड्दाखेरि स्ट्रङ हुने हो। इन्ट्रा पार्टी पोलिटिक्समा तपाईँ जहाँ चुनाव लड्नु हो एनिमिटी डेभलप हुने, यसले जित्यो, अब यसलाई किन सहयोग गर्ने? उहाँकै उदाहरण छ, सचिव उहाँको अर्को खेवाको जित्दाखेरि उहाँलाई कति गाह्रो हो काठमाडौँ काङ्ग्रेसमा उहाँले मिटिङ गर्नदेखि लिएर तमाम। त्यसकारण मेरो त अहिले पनि भनाइ के हो भने इन्ट्रा पार्टी पोलिटिक्समा भरसक म्यानेज गरेरै जाने राम्रो हो, म्यानेज गरेर जाने, मिलाएर जाने। तर के भने इलेक्सन भएर जितिसकेपछि फेरि एक्सेप्ट गर्ने त्यो कल्चर बसाइएन भने त अनि डेमोक्रेसीको त सिद्धियो नि। त्यसकारण जब इलेक्सन गरिन्छ भने हार्नेले जित्नेले लागू गरेका एजेन्डामा जाने हो। जहाँ democracy, rule of law, fundamental राइट्समा डिरेल हुन्छ, त्यो डिरेल हुन
अनि 5 वर्षपछि समीक्षा गरौँ न त्यो सभापतिको काम गर्ने अवसर दिनु पऱ्यो नि,
खोज्यो भने मात्रै औँला ठडाउने, अरू कुरोमा चाहिँ जितेकोलाई त एक्सर्साइज गर्न दिनुपर्छ।
5 वर्षमा दुईटा कुरा, सभापतिज्यूबाट वा पार्टी नेतृत्वबाट के सुन्यो भने काम गर्नै दिइएन, अनि चाहिँ पार्टीभित्रका चाहिँ विपक्षीहरू अथवा चाहिँ ग्रुपवालाहरू, गुटवालाहरू पार्टी सभापतिज्यूले पार्टी सञ्चालनै गर्न सक्नु भएन।
त्यो हो।
यो दुईटा बाहेक अरू कुरा केही सुनियो?
हो, सुनेको हो, त्यो त सुनियो। त्यस कारण मैले यही कुराको ब्यालेन्स कहाँ लिने त भन्दा पार्टी सभापतिले पनि एसर्टिभ भएर सुरुदेखि नै गर्नु पर्थ्यो। उहाँले अलिकति सुरुमा एसर्टिभ भएर विभाग गठन गर्ने अगाडि बढ्दै जानुभएको भए उहाँहरू बाध्यता हुन्थ्यो। अपोजिसन इन्टर पार्टीका अपोजिट जुन लिडरहरू हुनुहुन्थ्यो, उहाँले पनि अलिकति होइन मिलाउने मिलाउने भन्दा छोड्दा छोड्दै अन्तिम घडी भयो। अब अन्तिम घडीमा त औँला ठडाउने ठाउँ रह्यो, त्यसलाई अरूले पनि साथ दिने जस्तो अन्तिममा किन गर्नुभएको, गरे भए त पहिले गरे भए हुन्थ्यो भन्ने ठाउँ कहीँ पाउनुभयो उहाँहरूले।
ओके, हो,
र मेजोरिटीमा भएको पार्टीको लिडरलाई काम गर्न त दिनुपर्छ, काम गर्न नदिएर यो बाहना अर्को, यो र अर्को बहानामा तपाईँले
यो बुझा फेरि कहाँ गएर चाहिँ लोकतान्त्रिक पद्धतिसँगै गएर ठोकिन्छ सर।
ढोकिन्छ
शेरबहादुर देउवा विशुद्ध रूपमा लोकतान्त्रिक पद्धतिबाट पार्टी सभापति चयन हुनुभएको हो, शङ्कै छैन।
हो, यसमा त कुनै शङ्कै छैन, शङ्कै छैन।
अब शेरबहादुर देउवा चाहिँ पार्टी सभा सञ्चालन राम्ररी गर्न सक्नु भएन, पार्टीलाई लिड गर्न सक्नु भएन भने शेरबहादुर देउवालाई चाहिँ कठालो समातेर चाहिँ त्यो पदबाट हटाउन सकिन्न।
सकिँदैन, प्रक्रियामा जानु,
त्यसको लागि पनि फेरि प्रक्रियामै जानुपर्छ।
एक्ज्याक्ट त्यो
प्रक्रियामा जानु पऱ्यो
लोकतान्त्रिक मूल्य मान्यताकै
वर्ड त्यो
हो,
आधारमा चाहिँ तपाईँ मतदान मार्फत अथवा कमिङ तपाईँको 14औं महाधिवेशनबाट चाहिँ तपाईँ उहाँलाई
हटाउ, हो हटाउ
फाल्ने हो।
पराजित गर्नुहोस्,
गर्नु
मैले 5 वर्ष त्यही भने 5 वर्ष समस्या गर्ने हो नि
उहाँको टिमलाई हराइदिनुहोस्। त्यसको लागि त तपाईँ आम जनतामा जानु पर्यो नि।
जानु पर्यो, आम जनतामा जानु पर्यो अथवा पार्टीका मान्छेहरूमा जानु पर्यो।
एकातर्फ तपाईँ चाहिँ काम गर्न पनि रोक्नु भएको छ, अर्कोतर्फ चाहिँ तपाईँ पब्लिक फोरममा पनि जानुहुन्न, आम आफ्ना कार्यकर्ता बिच पनि जानुहुन्न। तर के भन्दै हुनुहुन्छ भने हामीलाई काम गर्ने वातावरण भएन, हामीलाई पेल्ने काम भयो, हामीमाथि चाहिँ हस्तक्षेप गर्ने काम भयो भनेर आरोप त सुनिन्छ।
भने त्यो आराम मिल्दैन। जस्तै मै चाहिँ हारेको सभापति हो नि काठमाडौँ जिल्लामा, म जम्मा 45 भोटमा हारेको, तर तपाईँले मलाई जति उहाँलाई भन्नु, म मेरो सचिवले अर्को खेमबाट सचिव थियो, म चाहिँ यतातिर संस्थापकबाट जितेको। मलाई यति त्यो काम गर्नु गाह्रो, तर मैले काम गर्दै गएँ, गराउँदै गएँ, आफू अगाडि बढिराखेँ होइन। तर केही पनि त्यस्तो चाहिने मैले चाहिँ उनीहरूले गरेन। अहिले म पार्टी सभा हार्दाखेरि मैले अहिले काठमाडौँ जिल्लाको सभापति सबु कृष्ण बानेरलाई चाहिँ सहजमा छोडिदिएको, कुनै भाग बन्न मानेन। भाग बन्न माग्ने होइन नि पार्टीमा त। 5 वर्षपछि कुरा उसको समीक्षा गर्छ कार्यकर्ताले, ठिक गरेछ छैन भने त्यो बेला एजेन्डा उठाउन, यो काम योमा यहाँ चुक्यो भन्ने कुरा त त्यो बेलाका जुन चाहिँ उहाँको विद्रोह सभा उठ्छ त्यसले त्यो एजेन्डा बोकेर आउने हो नि। अनि पो party democratic inter democratic democracy बढ्छ नि। त्योतर्फ चाहिँ हामी उन्मुख हुनुपर्छ, मेरो धारणा हो कि। मैले दुख्दैन, म पनि हारेको सभापति जम्मा 45 भोटले, मैले पनि माग्नु पऱ्यो 55 हो कि 45% भाग त मैले कुनै त्यहाँ भाग मागेको छैन, कुनै विवाह मागेको छैन। त्यो पार्टी सभाले सहज छोडेर मैले जो जिता हो सिकन्दर कि म त्यही भन्छु, उसले 5 वर्ष सहजमा काम गर्नु पाउनुपर्छ डेमोक्रेसी।
ल अन्त्यतिर छु, अब अन्त्यतिर छु मान्यज्यू, ल बताउनुहोस् त अब कङ्ग्रेसको अहिलेको यो चाहिँ भनरेबल जुन अवस्था छ यसबाट चाहिँ कसरी वे आउट निकाल्ने र यसबाट चाहिँ कसरी ओभरकम गर्ने हो, कसरी बाहिर आउने?
त्यो संसारमा जहाँ पनि त्यही नै हो। अब कङ्ग्रेसले चाहिँ अब टाइममा अधिवेशन गर्नु पऱ्यो। अधिवेशनबाट अब चाहिँ हामी चाहिँ यो सबैको सहमतिमा डेट सेट तोकेको हुनाले एउटा सहमति होइन होइन
अब शेरबहादुरज्यूले मात्रै अधिवेशन गरेर हुँदैनन् भन्ने कुरा त सबैभन्दा पहिले बुझ्नु पर्यो।
होइन त्यो अब सहमतिमा तोक्यो, सहमतिमा अधिवेशन डेट तोक्यो, त्यो टाइममा हुनुपर्छ। सबभन्दा पहिलो प्राथमिकता त्यसमा जनाउनु पर्छ पार्टी सबै नेताहरूको। त्यसपछि अधिवेशन पछि सकेपछि जो सभापति जित्छ त्यसलाई सबैले चाहिँ नि सहयोग गर्नु पर्यो र पार्टी एकताबद्ध अगाडि आज बन्नै पर्छ।
यो त आदर्शको कुरा भयो फेरि।
त्यो भएन भने काङ्ग्रेस पार्टीले फेरि अर्को चाहिँ परिणाम भोग्नुपर्ने हुन्छ आम निर्वाचनमा। एकताबद्ध भएर काङ्ग्रेस पार्टी बन्न सकेन भने अर्को आम निर्वाचनमा कङ्ग्रेस पार्टीले चाहिँ नि सिम्पल बहुमत ल्याउन सक्दैन। सिम्पल बहुमत ल्याउने हो भने पार्टी अधिवेशनमा नेतृत्व चयन भएपछि त्यसलाई एउटा सहज ढङ्गबाट सबैले सहयोगका साथ अगाडि पार्टी बढ्यो भने काङ्ग्रेस पार्टीले पूर्ववत आउन सक्छ, नत्र फेरि काङ्ग्रेस पार्टीको चाहिँ दुर्भाग्यपूर्ण घटना हुन सक्छ।
सर म अलिकति चाहिँ हाइपोथेटिकल क्वेसन होला, अलिकति धेरै चाहिँ अगाडिको क्वेसन सोधियो कि भने जस्तो होला, तर सोध्नै पर्ने भयो। भनिन्छ अहिलेका चाहिँ समकालीन नेपाली कङ्ग्रेसको पार्टी नेतृत्वमा रहेका नेताहरूले अब चाहिँ कङ्ग्रेसलाई बोक्ने र कङ्ग्रेसलाई डोर्याउने चाहिँ ल्याकत राख्नुहुन्न, अब चाहिँ कङ्ग्रेस साँच्चीकै चाहिँ नयाँ पिँढीको चाहिँ नेतृत्व खोजेको देखिन्छ। त्यो जुन ग्याप छ नि सर, पुस्तान्तरणको ग्याप सम्भव छ नेपाली कङ्ग्रेसभित्र?
अब यो यहाँले भनेको त यो आम कार्यकर्ताको पनि त्यस्तो हो, जनताको पनि त्यो किसिमको इच्छा हो भन्ने मलाई लाग्छ। र यद्यपि उहाँहरूमा योग्यता छैन होइन, सिनियर मान्छेहरूमा योग्यता छ। त्यसकारण मलाई त के लाग्छ भनेदेखि सिनियर पार्टी लिडरहरू अब अभिभावक भएर बस्नुपर्छ र अहिले आएको यङ भनेको पनि कति यङ हुनुहुन्छ र, बीपी कोइराला 25 वर्षमा गृहमन्त्री हुनुभयो भने अहिले आएका यङ मान्छेहरू पनि धेरै माथि, करिब करिब 45 माथि नै हुनुहुन्छ। त्यसो भएको हुनाले यङ व्यक्तित्वहरूलाई दिने जनताका एक्सपेक्टेसनहरू पनि, ए नयाँ मान्छे आयो भने यो डेमोक्रेटिक पार्टीको लिडर नयाँ भयो भने यसले केही न केही डेलिभरी दिन्छ भन्ने त्यो एक्सपेक्टेसनलाई मिट गर्ने गरी आओस् भन्ने मलाई लाग्छ। पार्टी कार्यकर्ताको पनि इच्छा छ होला, मलाई नेपाली जनताको पनि इच्छा छ, डेमोक्रेटिक पार्टी स्ट्रङ होस् भन्ने इच्छा छ।
जति डेमोक्रेटिक पार्टीहरू आएर आउन खोजिएका छन् ती डेमोक्रेटिक भए पनि तिनीहरूको कुनै 0.0 पनि के पनि हैसियत छैन, जति लाउडिङ स्वर आए पनि। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसले आफूलाई नै सुधार गरेर आफूले नै रियलाइज गरेर मलाई लाग्छ यङ मान्छेलाई लिडरसिपमा ल्यायो भने त त्यो त सो मच the better. यसमा त हाम्रो सबैको शुभकामना यो त हुन्छ।
आशा गरौँ कङ्ग्रेसभित्र देखिएको अहिलेको चाहिँ विवाद, अहिलेको चाहिँ यो गन्जागोल चाहिँ छिटै चाहिँ समाधान होस् र साँच्चीकै लोकतन्त्र पार्लियामेन्ट्री सिस्टमको कुरा गर्दा चाहिँ सडकको सरकार भनेको प्रतिपक्षी हुँदो रहेछ।
एक्ज्याक्टली।
सडक पनि खाली छोडिदिने हो भने त लोकतान्त्रिक पद्धति वा पार्लियामेन्ट्री सिस्टमको सबैभन्दा चाहिँ मजाक उडाउने काम हुन्छ। कम्तीमा सदनभित्र चाहिँ सङ्ख्या नभए पनि सडकमा चाहिँ कङ्ग्रेस देखिनु पर्दछ।
बलियो छ।
यो बुझाइ नेपाली कङ्ग्रेसको मात्र होइन, इभेन चाहिँ नेपाली कङ्ग्रेस इतरका मतदाताहरूले पनि काङ्ग्रेस बलियो भइदिए भए राम्रो हुन्थ्यो, सरकारले गरेका कतिपय कामहरूलाई चाहिँ लजिकल्ली चाहिँ त्यसलाई चाहिँ डिफेन्ड गर्ने किसिमको हुनु पर्छ भन्ने चाहिँ बुझाइरहेको देखिन्छ। समय र संवादका लागि तपाईँ दुवैजनालाई धन्यवाद।
धन्यवाद। धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एउटा फोटो हान्नु।